मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइ नै रहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नु पर्ने, त्यो घेर्नै पर्ने, त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले, प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा सभापति एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है।
हस् ल अन्तिम
त्यसलाई चाहिँ तपाईँले एज अ सभापति, तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ कि वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यस्तो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु, यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यसकारणले कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्कीबाट। अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ, उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुरा बताउन मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन्, यी त जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा नि बसिरहेकै छु। म निरन्तर संवादमा, कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ, अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका, भइआएका, देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि, उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो, त्यस्तो कुनै अन्य कोही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पर्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू केही आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो। तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ। महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो। हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यतात्मक बाध्यकारी अवस्था पनि छ। सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ, पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त।
लेखापाल साथीहरूलाई के नपुग्या हो? तालिम नपुग्या हो कि होइन, कुनै निर्देशन नपुग्या हो कि नपुग्या चाहिँ के हो? लेखापालका बजारमा 4-5वटा घर हुने, सरकारी कर्मचारीहरूका बजारभरि घर हुने, अनि राज्यको कोष चाहिँ यसरी ध्वस्त बनाएर राख्न मिल्छ? तपाईँहरूले यसो राष्ट्रपतिसँग उभिएर फोटो खिच्नु भएको छ, महालेखा परीक्षकले 63औं प्रतिवेदनहरू बुझाउनु भएको छ, तर बेलुजी हेऱ्यो भने खरबौँ अरबौँ रुपियाँ छ। यो त तपाईँहरूले लाज मान्नुपर्ने विषय हो कि होइन? यो लाजको विषय हो कि गर्वको विषय हो यो त?
अहिलेसम्म महालेखा परीक्षकको काम भनेको सम्बन्धित कार्यालयले गरेको बदमासीलाई कानुनी प्रक्रियाबाट चट्ट मिलाएर लेपल लगाइदिने भन्दा अर्को काम देखिएको छैन तपाईँहरू। त्यस कारणले गर्दा महालेखा परीक्षक चाहिँ सुध्रिनुपर्छ। महालेखा परीक्षकको कार्यालय चाहिँ त्यो सम्बन्धित कार्यालयहरू चाहिँ सुध्रिनुपर्छ। तपाईँहरू अहिलेसम्म गरेको, उनीहरूले गरेको, तत्ततको कार्यालयले गरेको बदमासीलाई कसरी हुन्छ कानुनी रूपमा मिलाउनलाई, यसले गरेको त्यसले गरेको कसरी हुन्छ मिलाउने, हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। यसले राज्यलाई ठुलो नोक्सानी पुगेको छ। यो कुरामा तपाईँहरू गम्भीर ढङ्गबाट यतातर्फ लाग्नुपर्छ। कहीँ कतैबाट यसो हेऱ्यो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार छानबिन गर्न भनेर जाने यहाँबाट मान्छेहरू लास्टमा त्यही एयरपोर्टको ठेक्कादार जो बसेको छ, एयरपोर्टको ठेक्कादार जो छ उसैले भनिदिएको होटलमा गएर बास बस्ने भन्ने हुन्छ। सम्बन्धित कार्यालयको परीक्षण गर्न जाने, राति त्यसकै एकाउन्टेन्टहरूसँग माथि गुराँसीमा गएर, माथि चिसो ठाउँमा गएर, माथि धनकुटा डाँडातिर गएर बास बस्ने हुन्छ कि हुँदैन? यो संस्था विशुद्ध जसरी अख्तियार, जसरी के अरे तपाईँको चाहिँ यो अदालतका भनेको स्वार्थ बाजिने ठाउँमा त तपाईँहरू पनि बास बस्नु भएन नि। यो हामीले देखेका छौँ। लामो समय समाजमा काम गर्दाखेरि मलाई अरूसँग होइन, अहिले तपाईँहरूलाई भन्नुभयो यति पैसा असुल्न मागिन्छ, असुल्ने कसरी हो? अब बजारमा जस्तो हो, बजार यो असुलीको बजारको जे भाषा छैन, असुली धन्दा तरिकाले असुल्ने हो कि वा नीतिगत रूपमा असुल्ने हो? असुली भनेको कसरी असुल्ने हो? अब तपाईँहरू अर्कोचोटि आउने बेला यति छ भनेर यस्तै कागज लिएर यस्तै मुख लिएर नआउनु होला। तपाईँहरू अलिकता चाहिँ ठ्याक्क गर्नुपर्ने के हो तपाईँहरू भन्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो। यो खरबौँ रुपियाँ राज्यलाई घाटा पुर्याएर तपाईँहरू ढाकाटोपी लाएर यसरी चाहिँ बस्नु भएन कतै संसार। यो कुरा सबैले बुझ्नु पऱ्यो। राज्यलाई ठुलो नोक्सानी पुगेको छ, राज्यलाई ठुलो हानि पुगेको छ। राज्यको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय जगतमै लाज हुने गरी यत्रो ठुलो बेरुजुको भारी बोकेर यो देश बस्न सक्दैन। अहिले हामी जुन उसले आएका छौँ अहिले सदनमा, हामी जुन जनताको म्यान्डेट लिएर आएका छौँ, अर्कोचोटि तपाईँ यहाँ सहभागी हुँदा वा तपाईँको प्रतिनिधि यहाँ आउँदै गर्दा ठ्याक ठ्याक गर्नुपर्ने विषय के हो? यो पहिलेसम्म गरिसक्नुपर्ने हो, यो नभएको विषय के हो? यो कानुनको अभाव हो, नीति नियमको अभाव हो, त्यो भन्नुहोस्, त्यो गराउनुपर्छ, त्यो सरकारले गर्नुपर्छ, यो देशले गर्नुपर्छ। होइन कहीँ कतैबाट हो भने तालिम नपुगे भए तालिम दिनु पर्यो, होइन भने मार्ग प्रशस्त गर्नु पर्यो। त्यस्ता साथीहरू देशलाई ठुलो नोक्सानी पुगेको छ। अहिले यसो हेऱ्यो भने एक त त्यो जनताको कामै भएको छैन। यसो हेऱ्यो भने मान्य मुख्यमन्त्रीज्यू यहाँ बस्नु भएको छ कर्णालीको सन्दर्भमा, त्यहाँका गरिब पिछडा वर्ग तल परेका विपन्न समुदायका नाममा आएका कार्यक्रम केही पनि सम्झौता हुँदैन, केही पनि कार्यक्रम हुँदैन। रोए कराई गरेर उहाँ मुख्यमन्त्री हुने, हामी आन्दोलन गरेर गेटमा बस्ने, कुनै बेलाका हामी त्यो भूमिकामा पनि थियौँ हामी। अनि 5 लाख रुपियाँ दलित जागरण कार्यक्रम भनेर छुट्याइदिने, त्यो सम्बन्धित ठाउँमा त्यो तलबाट त्यो सम्बन्धित फाँटले त्यो टिप्पणी उठाउनलाई कलेजो काटेर अंश दिन लागेको जस्तो गर्छन् कर्मचारी। कर्मचारीहरूको नियत सुध्रिनुपर्छ, यसमा स्पष्ट छ कुरा। हामीले गर्नुपर्ने विषय त्यो हो। तर अर्कोचोटि आउँदाखेरि यति बेरुजु छ, यति बेरुजु छ भनेर चाहिँ यो खालको चाहिँ अर्कोचोटि प्रतिवेदन बुझाउँदाखेरि चाहिँ यसको बेरुजुको यो भोल्युम चाहिँ घट्नुपर्छ। यसलाई उठाउनु पर्यो। रात दिन हामीले खटेर कसरी उठाउने हो तपाईँले भन्नुहोस्। हामी त्यहाँ जानु पर्यो, लाग्नु पर्यो, कानुनी डन्डा बर्साउने ठाउँमा कानुनी डन्डा बर्साउनु पर्यो। हाम्रो प्रधानमन्त्रीले भनेको जस्तो चाहिँ के के बर्साउनु पर्ने हो त्यो बर्साउनु पर्यो। तर राज्यलाई यसरी घाटा पुर्याउन पाइँदैन। यो त कसले गरेको? यो कुनै निजी यो त राज्यको त यसमा प्रत्यक्ष संलग्नता छ, यसमा तपाईँहरूको प्रत्यक्ष संलग्नता छ। यो कुनै अरूले गरेको, हामीले बाहिरबाट गरेको अब्जर्भ मात्रहरू होइन। राज्यको स्रोत साधन तपाईँहरू मार्फत, राज्यको संरचना मार्फत हुँदै जाँदै गर्दाखेरि गरेका बदमासीहरू हुन्। त्यो त्यो ठाउँमा कसले बदमासी गरेका छन्, मैले हिजो अस्ति मात्रै सोधेको छु, पूर्व भिआइपीहरूले लगेको चाहिँ उपचार खर्चहरू फिर्ता गरेका छन् भने चाहिँ यो ढङ्गबाट फिर्ता गराउनुपर्छ। यो तपाईँहरूको प्रत्यक्ष संलग्नतामा भएको बदमासीहरू हुन्। यो त्यसो त्यस्तो यसका नीतिगत कुराहरू होला, यसका विधिगत कुरामा छलफल गर्न सकिएला, तर नियतगत कुरामा चाहिँ स्पष्ट भएर अर्कोचोटिको मिटिङमा वा योभन्दा पछाडिको सन्दर्भमा म माननीय सभापतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो सचिवलाई पनि अनुरोध गर्न चाहन्छु। अलिकता अब सबैलाई हामीलाई यो विषयमा जानकारी छैन, हामीलाई यहाँनिर दुख्यो भन्ने मात्रै थाहा छ, तर यसको दुखाइको कारण के हो ठ्याक्कै थाहा छैन। पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने। फेरि यस्तो पनि हुन्छ, नाक कहाँ पर्छ भन्ने समिति बनाउने। यो समितिको काम नाक कहाँ पर्छ भनेर प्रतिवेदन बुझाउने समिति होइन। यो नाक यहीँ पर्छ, कसले बदमासी गरेको हो त्यो नाकको बारेमा छलफल हुनुपर्छ। यो राज्यको नाक हो, राज्यको अर्थतन्त्रलाई यसरी चाहिँ नोक्सानी पुर्याउन पाइँदैन। यो कहीँ कतै जलछाम यो छलछाम गरेर हामी एउटा छेउमा बसेर चाहिँ यो ढङ्गबाट हुँदैन, स्पष्ट भएर लाग्नुपर्छ। बडो मजबुत तयारी गरेर बसेका हुन्छन्, बडो ठुलो तयारी गरेर बसेका हुन्छन्, राम्रो होटलको व्यवस्थापन गरेर बसेका हुन्छन्, राम्रो खादाको तयारी गरेर बसेका हुन्छन्, बडो च्याटचुट्ट परेर बडो मजाको तयारी। यसो किन गरिन्छ?
तपाईँहरूलाई यति ठुलो स्वागत सम्मानको जरुरत चाहिँ किन पर्छ? मलेपका मान्छेहरू आउँदैछन् भन्ने पर्यो भने चाहिँ बडो उत्तम तयारी गरिएको हुन्छ सार्वजनिक कार्यालयहरूमा। त्यसैले गर्दाखेरि पहिला सुरुमा चाहिँ यो मुख मिठाएर जाने काम चाहिँ बन्द गर्नु पर्यो। मलेपका मान्छेहरू जाने बेलामा चाहिँ यति धेरै तयारी गरेर अहिले यसो जिल्लातिर यसो चाहिँ हेऱ्यो भने, सम्बन्धित कार्यालयहरूमा चाहिँ यसो हेऱ्यो भने त्यतातिर चाहिँ मलेपका मान्छेहरू जाने सन्दर्भमा चाहिँ बडो ठुलो चाहिँ तयारी गरेको चाहिँ यसो देखिन्छ यो जिल्लातिर जाने बेलामा चाहिँ। अहिले यसो तपाईँले भन्नुभयो, यो चाहिँ अहिले हामीले यहाँ हेरेका छौँ, यहाँ यो 7 खर्ब 33 अर्बभन्दा बढी चाहिँ बेरोजुहरू छ भनेर भनिएको छ। यो कसले गरेको बेरोजु? यो कोही कोरोना जस्तो अर्को कुनै भाइरस जस्तो अप्रत्याशित ढङ्गबाट कहीँ कतैबाट आएको हो कि यो कसैले रचना गरेको त हो, कसैले न कसैले यो काम गरेको त हो? यो काम कसले गरेको त होइन? यो काम त कसैले न कसैले गरेको। यो काम गर्दाखेरि नीतिको अभाव हो भने त्यो हामीले भन्नुहोस्, हामीले गर्नुपर्ने विषय के हो, सांसदहरूले गर्नुपर्ने विषय, अहिलेको सरकारले गर्नुपर्ने विषय, अहिलेको सदनले गर्नुपर्ने हो, वा असल नियतको अभाव हो भने चाहिँ यसो किन भइरहेको छ? आफूलाई इन्ट्रेस्ट लागेको विषयमा चाहिँ यसो लेखापालहरूको एक्टिभिटिज हेऱ्यौँ भने झोलामा चेक बोकेर आफूलाई इन्ट्रेस्ट लागेको विषय छ भने राति 12 बजे पनि गएर चेक काट्ने, तर इन्ट्रेस्टको विषय छैन भने त्यो कलेजो दिनु परेको जस्तो, किडनी दिन परेको जस्तो चाहिँ यो कार्यक्रमहरू सम्झौता गर्ने सन्दर्भमा आम जनताका उपेक्षित उत्पीडितका पिछडा वर्गहरूका प्रोग्रामहरू।
हुँदै गर्दा योचोटि चाहिँ म यही लेखा समितिकै अनुभव लिनुपर्छ भनेर यहाँ आफूले त्यो चाहना राखेर यसको सदस्य बन्न आएको छु। त्यसकारण मेरो बुझ्ने तरिका चाहिँ अलिक फरक पाटोबाट म बुझ्न चाहन्छु। विशेष गरी पार्लियामेन्टेरियन भूमिकामा रहँदै गर्दाखेरि यहाँहरूले तयार पार्ने लेखा परीक्षकको प्रतिवेदन त आफ्नो ठाउँमा छँदैछ। त्यो प्रतिवेदन मार्फत भ्रष्टाचारलाई उन्मूलन कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ र त्यो न्यूनीकरण गर्ने प्रक्रियामा लेखा परीक्षकका प्रतिवेदनहरू मात्र पर्याप्त हुन्छ कि अन्य पाटोबाट पनि हेर्नुपर्छ। यसको जवाफभन्दा पनि यसलाई जवाफै भनौँ अहिलेलाई, कसरी गर्न सकिन्छ भन्ने पाटोमा यहाँको सुझाव रहिदियोस्। र बारम्बार हामीले सुन्ने गरेको सबै बेरुजु भ्रष्टाचार हुँदैनन् र सबै भ्रष्टाचार बेरुजुमा देखिँदैनन्। अब हाम्रो काम, हाम्रो चाहना भनेको चाहिँ भ्रष्टाचारलाई शून्यमा पुर्याउने भन्ने कुरा हो। तर लेखा परीक्षकको प्रतिवेदनले चाहिँ यहाँ यहाँ बेरुजु भयो भन्ने कुरा भयो, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने बाटोमा त्यो महसुस हुने गरी न्यूनीकरण भएको थियो भने सायद आजसम्म भ्रष्टाचार निकै कम भइसक्नु पर्थ्यो होला। भ्रष्टाचार त कहिले पनि कम भएन। स्वयं हामी बेरुजुको तथ्याङ्क बढिराखेकै छ, घट्दै पनि छ, प्रत्येक वर्ष घट्छ भने, तर बढ्ने क्रम अझै धेरै छ भन्दै गर्दाखेरि कहाँ चुक्यौँ हामी, कुन प्रक्रियाका कारणले चुक्यौँ र यो चुक्ने प्रक्रियालाई कसरी रोक्न सकिन्छ र यो बेरुजु घटाउने सँगसँगै भ्रष्टाचारलाई रोक्न कसरी सकिन्छ यो अडिटिङ प्रक्रिया मार्फत भन्ने पाटोमा विशेष चासो राख्न चाहन्छु। र अर्को एउटा यो उदाहरणै राखेर म कुरा गर्न चाहन्छु। पोखरा विमानस्थलको यो लागत 24 अर्ब 58 करोड खर्च भएको हुनुपर्छ र भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको लागत 30 अर्ब लागतमा बनेको हुनुपर्छ। यो दुइटै एयरपोर्टको विषयमा भ्रष्टाचार भयो, अनियमितता भयो भनेर ठुलो हङ्गामा भयो। त्यसपछि यही लेखा समितिले गत सेसनमा अध्ययन समिति बनाएर अध्ययन प्रतिवेदन पनि निकाल्यो र पोखरा एयरपोर्ट निर्माणमा 10 अर्ब अनियमितता भएको भनेर प्रतिवेदन निकालेको हुनुपर्छ। सम्भवतः हामीले यो फेरि अध्ययन गरिसकेका छैनौँ त्यो प्रतिवेदन। यद्यपि 10 अर्ब त्यसको अनियमितता भएको भनेर निकालेको छ अनि भैरवा एयरपोर्टको चाहिँ 13 अर्ब अनियमितता भनेर निकालेको छ। यो महालेखा परीक्षकको प्रतिवेदनमा यति अनियमितता भएको, यति भएको त्यो प्रतिवेदनमा आएको छ कि छैन, छैन भने यो कसरी नदेखिएको हो त्यहाँनिर, र यो भिन्नता के हो, खास कसरी चाहिँ हामीले फाइन्डिङ गर्नुपर्छ। संसदीय छानबिन समितिले हेर्दै गर्दाखेरि 10 अर्ब र 13 अर्ब ती अनियमितता भएको देखियो, तर अडिट रिपोर्टमा चाहिँ यी सबै कुराहरू नदेखिनुको कारण के हो? किनकि भ्रष्टाचार हुन त यहाँ अलरेडी मैले भनिसकेको छु, सबै भ्रष्टाचार बेरुजुमा देखिँदैनन् भन्ने कुरा, तर त्यो स्क्रुटिनी प्रक्रियाबाट त्यहाँ काम गर्दै गर्दाखेरि यसलाई नियमन कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने पाटोमा यहाँहरूले अलिक त्यो आइडियासहित हामीलाई केही कुरा सेयर गरिदिनु भयो भने बिङ एज अ पार्लिमेन्टेरियन, ल मेकरको हैसियतले र त्यो पाटोबाट हेर्दै गर्दाखेरि हामीले अलिक प्रभावकारी रूपमा काम गर्न सक्थ्यौँ कि। मैले अहिले यति नै कुरा राख्दै यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निम्त्यान पार्नुपर्छ भन्ने कुरा तपाईँ हामी सबैको साझा दायित्व हो। त्यही भ्रष्टाचार न्यूनीकरण गर्न बनेका संस्थाको प्रतिवेदन चाहिँ प्रत्येक वर्ष आइरहेको हुन्छ, तर भ्रष्टाचार न्यूनीकरण हुन सक्दैन भनेदेखि के कारणले हुन नसकेको हो भन्ने कुरा पनि यहाँहरूको आफ्नो बुझाइ सारमा राखिदिनु भयो भने हामीलाई आगामी दिनमा काम गर्न सजिलो हुनेछ। धन्यवाद।
व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ। कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हो, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालयले मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ, अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन।
एउटा बेरोजु त हामीले पाएको प्रेजेन्टेसन र हजुरले प्रेजेन्टेसन गरेकै कुरामा पनि फरक थियो। हामी एउटा चिज हेर्दै थियौँ, त्यहाँ अर्को चिज आइरहेको थियो र सानसाना कुराहरू भन्दै गर्दाखेरि चाहिँ सार्वजनिक लेखा समितिले पनि तपाईँहरूले दिने रिपोर्टलाई बेस बनाएर फन्डामेन्टल यो किन बेरुजु यति धेरै भएको छ भने कहीँ न कहीँ त सुरुमा लेटरको हिसाबले वार्निङ दिया होला, त्यसपछि कारवाही गर्नेवाला चिजहरू, त्यस्तो चिजहरू कति भएको छ भन्ने चिजको इन्फर्मेसन पनि आएन। सो यहाँ महालेखा लेखा परीक्षकको टिमले के के चिजहरूमा चाहिँ गाँठो फुकाइदियो भने चाहिँ it can empower भन्ने चिजको क्ल्यारिटी मैले चाहिँ महालेखा परीक्षकको टिमबाट जान्न चाहेँ। सो हाम्रो फर्स्ट गर्ने कामहरू चाहिँ ती तपाईँ सिम्पल यसलाई मैले एक लाइनमा अझ टुङ्ग्याएँ। हामीलाई ओएजीले के गर्नु पर्यो भने डिमान्डहरू दिनु पर्यो, अनि हामी पहिला चाहिँ त्यो डिमान्डको अडिट गर्छौँ। तपाईँहरूले मागेको डिमान्डहरू चाहिँ साँच्चीकै काम गर्नका लागि अप्ठ्यारो बनाउने विषयहरू हो कि होइनन् भनेर हामीलाई अडिट गर्नका लागि पहिला चाहिँ we want your demand list, 10वटा 15वटा 20वटा कतिवटा हो, चाहे त्यो कानुनी, चाहे त्यो डिजिटल ड्राइभ गर्ने पार्टमा, रिसोर्स नपुगेको पार्टमा, अथवा जे जे हो, तपाईँहरूलाई चाहिँ के के चिजहरू चाहिँ भयो भने चाहिँ it can work independently र इफिसियन्टली भन्ने लाग्छ, त्यो चिज चाहिँ हजुरहरूले भनिदिनु भयो भने त्यसले हामीलाई धेरै सहजता दिन्थ्यो होला। Thank you.
मान्य सदस्य रूपेश ओलीजी।
हजुर, धन्यवाद। साल यो बेरोजु बढ्दै जानुको कारण चाहिँ के होला? हरेक साल धेरै सबभन्दा धेरै बैठक यही सार्वजनिक लेखा सरवाही समितिकै हुन्छ, तैपनि बढेको बढे हुन्छ। के हामीले पुरानो बेरोजीहरू असुली गर्नलाई चाहिँ काम गर्दैनौँ, छलफल मात्र गरेर दिन गराउँछ कि क्या हो, त्यो एउटा मैले जान्न चाहेँ। अर्को यो महालेखाको बेरोजु देखाउने मात्र काम हो कि असुली पनि गर्ने काम हो? यो असुली चाहिँ हामीले कसरी गरिरहेछौँ त्यो कुरा पनि एकचोटि पोइन्ट आउट भएदेखि राम्रो हुन्थ्यो। अनि हजुरहरूले दरबन्दीको कुरा गर्नुभएको छ, 300-400जना मान्छे खटाएर काम गरिरहेछौँ भन्नुभएको छ, त्यो उपयुक्त हो कि होइन? यदि त्यो दरबन्दी नै नपुगेर काम नभएको हो भने त्यसको पनि केही कुराहरू इम्प्याक्टफुल कुराहरू आउनु पर्यो। र टेक्नोलोजिकल एडभान्समेन्टको कुराहरूमा चाहिँ हामीले योभन्दा अझै बेसी टेक्नोलोजीलाई एडभान्समेन्टमा लग्यौँ भनेदेखि अझै उपलब्धि हुनसक्छ कि वा अहिलेकै टेक्नोलोजी हामीले सफिसियन्ट छ, यसको विषयमा पनि अलिकति खुलासा गरिदिनु होला भन्ने म भन्न चाहन्छु। त्यसै गरी विशेष गरी यो लेखा परीक्षणको प्रतिवेदन, यो विशेष लेखा परीक्षण कुन अवस्थामा गरिन्छ, यो चाहिँ मलाई जान्न मन लागेको छ। यसमा यति हो मेरो कुरा। Thank you very much.
धन्यवाद।
एउटा यो भइहाल्यो। अर्को विषय चाहिँ मेरो अरू दुई तिनवटा विषय, जस्तो यहाँले भाद्र 23-24 गतेको घटनाको स्मरण सन्दर्भ ल्याउनु जोड्नुभयो, 1 खर्ब 47 अर्ब लेखा परीक्षण हुन सकेका छैन भन्नुभयो होइन। यो एकदम गम्भीर विषय हो, निकै सिरियस विषय हो। यत्रो ठुलो पैसा, यत्रो ठुलो रकम लेखा परीक्षण हुन नसक्नु चिन्ताको विषय पनि हो, गम्भीर विषय पनि हो। र यसका सन्दर्भमा महालेखा परीक्षकको कार्यालयले के योजना बनाइरहेको छ लेखा परीक्षण गर्ने कुराको सन्दर्भमा? कि नगरिकन छोडिदिने यत्तिकै हामीले होइन? 1 खर्ब 47 अर्ब लेखा परीक्षण भएको छैन, हुन सकेका छैन भन्ने कुरा गर्नुभयो, यसलाई गर्ने कि नगर्ने, कि छोडिदिने हो कि गर्ने, अथवा गर्ने भने के हो यसका चाहिँ उपायहरू? अर्को चाहिँ अब दुईवटा गरिकन करिब करिब 1542 अर्बको बेरोजु अहिलेसम्म 60 सालभन्दा यताको भन्नुभयो होइन। हामीले लेखा परीक्षण चाहिँ 20 सालदेखि खोजिरहेको छौँ, 20 सालदेखि गर्दैछौँ जस्तो लाग्छ, 2020 विक्रम सम्वत होइन। 63 वार्षिक प्रतिवेदन भनेपछि त हामी 2020 सालदेखि विक्रम सम्वत लेखा परीक्षण गर्दै आइरहेका छौँ र वार्षिक प्रतिवेदन बुझाउँदै राखिरहेका छौँ। भन्दा यो 60 साल यताको चाहिँ 1542 अर्बको यहाँहरूले बेरोजु दुई चरणमा देखाउनु भएको छ, त्योभन्दा अगाडिको के बेरोजु अहिले हाम्रो हिसाबमा छैन? हामीसँग त्यसको चाहिँ केही चाहिँ रेकर्ड अथवा त्यो कि छोडिदिउँ अब हामीले 60 सालभन्दा अगाडिको कुराहरू बेरोजु थियो कि थिएन, थियो भने कति थियो, कहाँ थियो, कस्तो थियो, त्यो केही हामीसँग रेकर्डेड छैन। अनि यो 1542 अर्ब चाहिँ बेरोजु भन्नुभएको छ, यो चाहिँ फर्स्युट गर्ने के छ त? हामीले त अरू त मतलब हाम्रो योजना होइन, हाम्रा कार्यक्रमहरू, हाम्रो चाहिँ अब के कसरी हामी अगाडि बढ्ने भन्ने सोचिरहनु भएको छ। र यसका लागि होइन कहीँ कानुनहरूले कहीँ के अवरोध गरेको छ भने त्यो चाहिँ कानुनी बाटाहरू खोल्नका निमित्त संसदले अथवा समितिले के भूमिका निर्वाह गर्न सक्छ यस विषयमा? यो त नड चाहिँ अब एक वर्ष बजेट हो नि त 1542 अर्ब भनेको त होइन, देशको यो सानो बजेट होइन, सानो पैसा होइन, सानो रकम होइन। अब यसलाई यसरी बेरोजुमा रहिरहन दिने कुरा त यो राम्रो होइन होला होइन। त्यसैले यसको भरसुट गर्ने कुरा, यसको चाहिँ नि असुल उपर गर्ने कुराहरूका सन्दर्भमा महालेखा परीक्षकको चाहिँ कार्यालयको कार्यक्रम योजनाहरू चाहिँ के छन् र यसका सन्दर्भमा चाहिँ हामीले संसदले अथवा लेखा समितिले चाहिँ कानुनी अडचनहरू अथवा यसका बाधा अड्काउहरू कहीँ के पुगाइदिनु पर्ने अथवा केही भूमिका खेलिदिनु पर्ने छ भने यहाँहरूको अलिक ठोस अपेक्षा, अघि अलिअलि संसद र लेखा समितिसँगको अपेक्षा प्रेजेन्टेसनको क्रममा अलिकति आयो तर ठोस आएन, अलिक जिब्रो चपाई चपाई आयो कि सबै अलिक ठोस ढङ्गले त्यो अपेक्षा आओस् भन्ने मेरो चाहिँ यहाँहरूसँगको अनुरोध हो। अब वित्तीय सुशासन कायम गर्ने मुख्य दायित्व महालेखा परीक्षकको कार्यालयको होइन। अनि अघि एउटा चाहिँ रमाइलो कुरा, अब यो चाहिँ मेरो धेरै यहाँहरूलाई फेरि आरोप होइन, अब महालेखा परीक्षक कार्यालय त्यस्तो गर्नु हुँदैन कि भन्ने मलाई लाग्यो, के हो भने अब हाम्रो खर्च पनि 65-70 करोड छ भनेर अलि अमूर्त अमूर्त कुरा 65 हो कि 70 हो त्यो आउनु पऱ्यो भने क्या, 65 करोड 32 लाख 25,525 हो भन्नु पऱ्यो नि त महालेखा परीक्षक कार्यालय त 65, 70, 75 करोड यस्तो अमूर्त कुरा गऱ्यो भने त त्यही पनि 5 करोड त त्यसै पनि यो देखिएन। महालेखा परीक्षक कार्यालयले त्यसो गर्दा ठिक हुन्छ त? हाम्रो महालेखा परीक्षक कार्यालयको वार्षिक खर्च आफूले त्यो 65 करोड 25 लाख 32 हजार भन्नु पऱ्यो नि त, 525 हो भन्ने यसरी ठोस आउनु पऱ्यो। त्यो 5 करोड तजबिज गर्ने त्यो चलन छ, के हो त्यो खासमा, त्यो अलिकति ठोस आउनु पऱ्यो भन्ने कुरा हो। बाँकी पछि थप छलफलमा पनि।
धन्यवाद। मान्य सदस्य इन्दिरा।
म त पछि पनि आएँ। मेरो चाहिँ अलिकति जिज्ञासा के भने अब अलिकति मैले हेरेको थिएँ, धेरै लाने हो कि गएर हेर्ने, फिल्डमै गएर हेर्ने र किन यो ढिलो भइरहेछ। अनि अब जस्तो खानेपानी मेलान्चीकै कुरा गर्ने हो भने पानी त काठमाडौँमा आयो तर मान्छेको घर घरै पुगेको छैन, पाइपको कमीले। अब त्यहीँ पनि त्यो पानी वितरणमा पनि विभेद भएको छ। यस्तो कुराहरू चाहिँ चाँडो हुनु पर्यो कि अब 1998बाट सुरु भएको अहिलेसम्म पनि पानी जनताले नपाउनु भनेको त त्यो त राम्रो भएन। र अर्को कुरा अब के कारणले चाहिँ अघि मैले मान्य विपिन ज्यूले भन्नुभएकै कुरालाई नै समर्थन गर्दै उहाँले जुन डकुमेन्टका कुराहरू गर्नुभएको छ, अब सचिवहरूले कतै गल्ती गर्नुभएको छ भने कारवाही गर्ने कि हामी सहयोग गर्छौँ, डकुमेन्टहरू ल्याउनु पर्यो, चाँडो काम गर्नु पर्यो कि। अब जस्तो कामै नगर्नु पनि बेरोजी हो। अब कतिवटा परियोजना आज कामै सुरुवातै भएको छैन। अब कतिवटा परियोजनाहरू तपाईँको अर्कोतिर डाइभर्सन गरेर, डाइभर्ट गरेर त्यो परियोजना नै ठेक्कामा लाउन नपाएका यस्ता धेरै उदाहरणहरू छन्। अब के अरे बजेट निकास कहिलेदेखि 2-3 वर्ष अगाडिदेखि भएको र त्यो तर अहिलेसम्म काम नभएको, रातो बुकमा आएर फेरि सुरुवातै नहुने, यस्तो कुराहरूलाई पनि हामीले कसरी रोक्न सक्छौँ भन्ने मेरो जिज्ञासा हो। धन्यवाद।
मान्य सदस्य बुद्धरत्न मल्ल।
भनेकै सुशासन, पारदर्शिता र जवाफदेहिताको मुख्य एउटा ऐना हो जस्तो लाग्छ। अब यसमा खालि हामीले तपाईँले चाहिँ प्रेजेन्टेसन गर्ने, हामीले सुन्ने हिसाबले अब होइन, किनभने हामी अहिले जसरी यहाँ निर्वाचित भएर आएका छौँ र नेपाली जनताले हामीलाई जसरी पठाउनु भएको छ त्यो भनेको अब हामीले तपाईँलाई 733 अरब बेरोजी छ भन्ने अनि असुलीको कुरामा किन यो हुन सकेन भन्दा तपाईँले चाहिँ सातवटा जुन प्रस्तुत गर्नुभएको छ, तर त्यहाँ चाहिँ दण्डहीनता गरे पनि हुने नगर्दा पनि हुने, फरक नपर्ने। जबसम्म त्यो चिज विद्यमान रहन्छ तबसम्म यसलाई हामीले समाधान गर्न सक्छौँ जस्तो लाग्दैन। जस्तै संविधानको स्पष्ट कुरा मैले महालेखा परीक्षकलाई कुन रूपमा हेरिएको छ राज्यको हिसाबले भन्दा संविधानको धारा 241(3) मा स्पष्ट रूपमा कुनै पनि योजनाहरू बन्दा भन्दै तपाईँलाई त्यस्तो लाग्छ भने तुरुन्तै गएर हेर्ने र त्यो विवरण उपलब्ध गराउने चाहिँ कार्यालय प्रमुखको मुख्य दायित्व कर्तव्य हुनेछ भन्ने छ। भनेपछि त्यो हिसाबले अब तपाईँहरूले चाहिँ यो सबभन्दा पावरफुल हिसाबको महालेखा परीक्षक यो संविधानले कल्पना गरेको छ, तर यो किन कार्यान्वयन हुन सकेन भन्ने सन्दर्भमा तपाईँले चाहिँ अब सीमित स्रोत साधन होइन, उपलब्धता भएन अथवा तपाईँको जनशक्ति त्यो लेभलको भएन भने अब तपाईँहरूले हामीलाई स्पष्ट रूपमा के भन्नु पर्यो भन्दा हामीलाई यी चिजहरू आवश्यक छ, राज्यले उपलब्ध गराउनुपर्छ, यस्तो अवस्थामा भनेर हामीलाई क्याटेगोराइज हिसाबले छुट्याउनु पर्यो। र यत्रो बेरोजु राखेर अनि हामीले चाहिँ यति छ भन्ने, फेरि 63 अरब थप्ने, फेरि 88 अरब थप्ने, थप्दै जाने, त्यो चाहिँ देश चाहिँ कहीँ जुन नेपाली जनताले चाहेको परिवर्तन चाहिँ सम्भव छैन भन्ने लाग्छ। र यस सन्दर्भमा चाहिँ महालेखा परीक्षक मुख्य कम्पोनेन्ट भएको हिसाबले यसमा चाहिँ एकदम सुधार गर्न आवश्यक छ। अहिले मैले हेरेँ, प्रेजेन्टेसन एकदमै राम्रो छ। सरले भनेको अन्तिमको कुरा एकदमै मलाई मन पर्यो, महालेखा परीक्षकले बेरुजु औँलाउने विषयवस्तु नै नपाउने बनाउनुपर्छ, कति राम्रो हो। त्यो बनाउनको लागि चाहिँ महालेखा परीक्षकले के के कार्ययोजनाहरू आवश्यक छ ताकि संसदले तपाईँहरूलाई कानुन अब बदलिदिनु पर्ने, अनि त्यसलाई सुधार गरिदिनु पर्ने, अब स्रोत साधन के के आवश्यक पर्ने त्यो चाहिँ तपाईँहरूले अब आउँदा बैठकमै तपाईँले स्पष्ट रूपमा ल्याउनु होला र हामीले बल्ल त्यसमा छलफल गर्नेछौँ, ताकि यी सबै उपलब्धता पछि पनि तपाईँले चाहिँ यति भयो यति गर्न सकिएन भन्ने कुरा भयो भने चाहिँ अनि बल्ल त्यसमा केही गर्नुपर्छ भन्ने लाग्छ। र मैले यति सुझाव राख्दै अझ तिनवटा क्वेरी पनि छन् मसँग। बेरोजु 733 अरब तर असुली न्यूनतम किन भएको भन्दा अब त्यसको पनि त्यही बेला सीमित स्रोत साधन हो अथवा दण्डहीनता हो अथवा के हो भने वर्षौँदेखि अब हामी 37% मात्रै बेरोजु असुलीमा रहेछ भनेपछि यसमा चाहिँ आमूल परिवर्तन आवश्यक छ। जसरी नेपाली जनताले चाहिँ आमूल परिवर्तनको अपेक्षा गरेर हामीलाई चाहिँ यहाँ संसदमा उपस्थित गराउनु भएको छ, त्यही हिसाबले तपाईँले योजनाबद्ध रूपले तपाईँले पेस गर्नुहुनेछ भन्ने मैले चाहिँ निवेदन गरेँ। धन्यवाद।
मान्य सदस्य प्रेमलाल।
इन्स्योर भर्ना लिन बाँकी वैदेशिक ऋण र जनावत बसिदिएको ऋणको भाका नआएको सावा ब्याज यो चाहिँ बुझियो। यो माथिको दुईटाको चाहिँ नेचर बुझिएन, यो एउटा भयो होइन। अर्को लेखा परीक्षण गरिएका कार्यालयहरूमा चाहिँ यो चौथो नम्बरमा समिति र अन्य संस्था भन्नुभएको छ, प्रदेशतर्फ 133 समेत जम्मा भनेर। यो समिति भनेको यो हाम्रो संसदीय समिति हो कि के समिति हो, यो एउटा होइन। अर्को भनेको अन्य संस्था भनेर यो पनि भनेको छ, यो अन्य संस्थाहरूमा चाहिँ कुन कुन पर्छन् यसको चाहिँ यो विस्तृत बुझिएन होइन। यो एउटा जानकारी लिन चाहेँ मैले। अनि यो पहिला हामीहरूले चाहिँ 48-49 सालमा चाहिँ ब्याचलर पढ्दै गर्दाखेरि ट्याक्स अडिटिङ पढ्दै गर्दाखेरि त्यहाँ सैद्धान्तिक रूपमा के भनिन्थ्यो भने अडिट चाहिँ टोक्ने कुकुर होइन भुक्ने कुकुर मात्रै हो भनिन्थ्यो होइन। तर अहिले अब कन्डिसन चेन्ज भएको छ, अब टोक्ने पनि हुनुपर्छ भन्ने चाहिँ आवश्यकता भएको छ। किनभने यो बेरुजुको रकम बढ्दै जाँदाखेरि भुक्न मात्रै भएन टोक्न पनि पर्ने स्थिति आछ हाम्रो नेपालको सन्दर्भमा। सो अब यो बेरुजु वृद्धि हुनमा को को एकाउन्टेबल हुन्छन् होइन, अनि उहाँहरूलाई चाहिँ एकाउन्टेबल बनाउन सकिन्छ कि सकिँदैन, के छ यसको? अर्को कुरो, बेरुजु हुन नदिनेतर्फ महालेखा परीक्षण कार्यालयको भूमिका के हुन्छ?
र असुलीको पाटोमा कसको जिम्मेवारी र जवाफदेहिता रहन्छ? यति कुरा चाहिँ मैले प्रश्न राख्न चाहेँ।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
लेखा परीक्षक कार्यालयले जुन एउटा प्रेजेन्टेसन पनि गर्यो प्रस्तुति, अब यहाँ विगतदेखि अब यो प्रस्तुति अब यस्तै प्रकृतिको हुने गरेका चाहिँ छ। अब समस्या चाहिँ छ भन्ने कुरा चाहिँ आउँछ, समस्या फेरि कहाँनिर छ भन्ने कुराको पनि पहिचान चाहिँ राम्रोसँग चाहिँ छ। त्यसो भएन यसलाई अब हामीले न्यूनीकरण गर्नका लागि ठोस कदम चाहिँ अब हामीले चाल्नुपर्ने र त्यसमा सुधार गर्नुपर्ने विषयहरूका बारेमा अलिकति सुझाव चाहिँ दिन जरुरी चाहिँ छ यहाँ। त्यो भयो भने के हुन्छ भने दीर्घकालीन समस्याको समाधान चाहिँ हुन्छ। प्रत्येक वर्ष समस्या छ भन्ने फेरि हामी यथास्थितिबाटै फेरि अब कामहरू चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसो भए हुनाले अलिकति अब हामीले बजेट बनाउँदाखेरिमा पनि कार्यान्वयन क्षमतालाई पनि अलिकति मध्यनजर नगरिकन बजेट विनियोजन चाहिँ हुने गरेका चाहिँ छन्। ठ्याक्कै चाहिँ त्यो गर्ने, त्यसपछि अनि अन्तिममा के हुने भन्नुहुन्छ भने असार लागिसकिसकेपछि अब काम गर्ने हतारो अलि चटारो चाहिँ बढी हुने र अलिकति हाम्रो हरेक चाहिँ तपाईँको एजेन्डा कार्यान्वयन असारमा बजेट नै असारे बजेट जस्तो हुने गरेको चाहिँ छ। त्यसले गर्दाखेरिमा पनि बेरोजी बढ्नुको एउटा कारण त्यो पनि हो। यसलाई पनि हामीले ध्यान दिनुपर्छ, यसलाई कसरी चाहिँ हामीले न्यूनीकरण गर्ने भन्ने कुरामा हामीले सुधार चाहिँ यहाँ गर्न जरुरी चाहिँ छ। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँ लेखाको पनि केही समस्या चाहिँ छ। काम चाहिँ सम्पन्न भएको चाहिँ छ, तर भुक्तानी दिने लेखाकारले लेखाले अब फेरि चाहिँ तपाईँको केही बार्गेनिङ चाहिँ गर्ने, बार्गेनिङ चाहिँ मिल्यो भने भुक्तानी चाहिँ दिने, फेरि बार्गेनिङ चाहिँ मिलेन भने तपाईँको चाहिँ त्यो भुक्तानी नदिने र फेरि आएर बेरोजीमा आएर त्यो रहिरहने समस्याहरू पनि अर्को समस्या चाहिँ छ। त्यसो भए हुनाले अब एउटा त फेरि अब अहिले अलिकति नयाँ लेखापालहरू अब यहाँबाट फेरि फ्रेस जाँदाखेरि यिनले पनि अब केही आइडिया अलि यिनीहरूको लागि आवश्यक ट्रेनिङको प्रशिक्षणको जरुरी चाहिँ छ। अब दिया चाहिँ छैनन्, अलि फर्स्ट एड चाहिँ यिनले गरेनन् र अब अनुभव चाहिँ भएका काम गर्दै आएका लामो समयसम्म अब त्यस्ता चाहिँ तपाईँको लेखापालहरूले अब अलिकति समयमै भुक्तानी नदिँदा पनि समय काम सम्पन्न भएर पनि भुक्तानी चाहिँ नपाउँदाखेरिमा फेरि बेरोजीमा आएर बस्ने स्थिति सिर्जना भएको चाहिँ छ। यसलाई पनि विशेष गरी चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यो हामीले बेरोजीलाई यो न्यूनीकरण चाहिँ गर्नका लागि हामीले कानुनी चाहिँ सुधार चाहिँ गर्नुपर्ने कहाँनिर चाहिँ हो, यसका बारेमा अलिकति सुझाव चाहिँ चाहिन्छ। अर्को कुरा चाहिँ अब हामीसँग के छ, अब आवश्यक जनशक्तिको अभाव चाहिँ हो। यसलाई पनि अब यदि त्यो हो समस्या भने पनि यसलाई पनि हामीले हल गर्नुपर्छ। र त्यसपछि अब यो जनशक्तिलाई दक्ष बनाउने कुरामा पनि समस्या हो भने यसलाई दक्ष चाहिँ कसरी बनाएर जाने भन्ने कुरामा हामीले ध्यान दिएर गयौँ। र त्यसपछि हामीसँग जनशक्तिको कमी हो, कमीकै कारणले त्यो समस्याहरू आएका छन् भने यसलाई हामीले ध्यान दिएर हामीले प्रति वर्ष तपाईँको बेरोजीलाई चाहिँ बढाएर भन्दा पनि घटाएर जान सक्ने स्थिति सिर्जना कसरी गर्न सकिन्छ यो कुरालाई पनि विशेष गरी ध्यान दिन जरुरी छ भन्ने कुरा राखेँ। धन्यवाद।
पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिस मार्फत त्यसको बिडिङ तपाईँको त्यहाँ पोर्टल छ, ebidding.government.np। सूचना के आएको छ भने अरबौं खरबौंको ट्याक्स पेयर्स मनीबाट लगानी भएका र सञ्चालन गरिने विकास निर्माणका कार्यक्रमहरूको म्यानिपुलेसन, अनाधिकृत रूपमा त्यसमा सिस्टम ह्याक गरेर त्यसलाई डेटालाई म्यानिपुलेट गरेर ठेक्काहरू पनि इन्फ्लुएन्स भएको तपाईँ हाम्रो सामु ज्वलन्त उदाहरणहरू छन्। एक, यसप्रति हाम्रो तपाईँहरूको ध्यान आकर्षित भएको छ कि छैन? यदि भएको छ भने यसमा तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ? तपाईँको त्यस्तै उदाहरणको लागि अर्को गएकै तपाईँको नवयुवा विद्रोह जेनजी आन्दोलनको क्रममा पनि, अब यो सब्जेक्ट टु फ्याक्ट चेक, त्यो तत्कालीन समय पनि नेपाल गभर्मेन्टकै तपाईँको एसएमएस सर्भर ह्याक गरेर कतिपय म्यानिपुलेटिभ मेसेजेसहरू पनि डेसिमिनेट भएको भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि यो सबैको आर्किटेक्चर आलोकमा त हाम्रो त सेक्युरिटीकै कुरा आयो नि त। र यसमा हाम्रो अहिलेको विद्यमान महालेखा परीक्षकको टिम, यस कार्यालय र मौजुदा स्रोत साधन, प्राविधिक, कानुनी रिसोर्स भनेको सबै प्रकारको मानव संसाधनदेखि लिएर अर्थदेखि लिएर होइन, त्यही खालको IT छ कि छैन। यसले तपाईँको अहिलेको परम्परागत अहिलेसम्म भइरहेको यो वर्किङ स्टाइलले यो हाम्रो डिजिटल ट्रान्सफर्मेसनको एसपिरेसनलाई कोपअप गर्नको लागि तपाईँहरूको सामर्थ्य छ कि छैन, कन्भेन्सनल तपाईँहरूको मौजुदा तपाईँहरूको सामर्थ्यले भ्याउँछ कि भ्याउँदैन, यदि भ्याउँदैन भने के कहाँ कहाँनिर डेफिसिट छ, त्यो कुरोको पनि एकचोटि प्रतिबिम्बित एउटा प्रकाश पारिदिनु भयो भने, किनभने मैले जहाँ पनि हेर्छु म एकदमै भलनरेबल देख्छु। अब अहिले मैले लास्टमा क्लोजिङ नोटमा मैले भन्नै पर्ने हुन्छ, अहिले हामीले आइटीलाई साधनको रूपमा मात्र होइन इकोनोमिक ग्रोथको ड्राइभरको रूपमा नै हामीले लिइरहँदाखेरि त हाम्रो त इन्ट्रिगल पार्टमा त यसको सोभरेनिटी, सार्वभौमिकता, त्यहाँ भएका जस्तो राज्यको वित्तीय सूचनाहरू भनेको त यति महत्त्वपूर्ण हुन्छ कि यो त काहीँ कतैबाट पनि थ्रो आउट हुनु भएन नि। जस्तो उदाहरणको लागि मैले हाउसमा पनि मैले यो दर्ज गराएको छु कि नेपाल गभर्मेन्टको विभिन्न पोर्टलहरू ह्याक भएर हाम्रो इमिग्रेसन प्रणालीहरू समेत प्रभावित भएर हाम्रो इन्टरनेसनल उडानहरू समेत प्रभावित भएको हामीसँग उदाहरणै छ। तपाईँको कोशी सरकारको हेलो सरकार, कोशी सरकारले सुचारू गरेको हेलो सरकार नामकको कार्यक्रम पनि ह्याक भएर तपाईँको त्यहाँबाट विभिन्न होइन चुनौतीहरू छन्। यो आलोकमा तपाईँहरूको पनि यो IT related है यहाँ सबै हुनुहुन्छ, यसमा के छ त्यो जानकारी पाऊँ र कहाँ कहाँनिर डेफिसिट छ त्यो पनि जानकारी पाऊँ। त्यो भयो भने हामीले सामूहिक रूपमा यो अभियानलाई पूर्ण रूपमा सार्थकता तुल्याउन सक्छौँ कि भन्ने जिज्ञासा राख्दै अहिलेलाई म यही राख्छु, यति नै राख्छु।
मान्य।